नागरिकता विधेयकमा चाहिँ रोक्या होइन, अनि अदालतलाई सोधेर पठाएको होइन 58 सालमा, त्यही घटना होइन यो दरबार हत्याकाण्ड। त्यही नागरिकता विधेयक पछाडि चाहिँ नि तपाईँको चाहिँ विद्या भण्डारीले नगरेको पछि चाहिँ रामचन्द्रले आउने बित्तिकै सही गरेर पठाएको होइन, अनि प्रधानमन्त्री इन्डिया भ्रमण गर्न गएको होइन। त्यो बुझ्नु पर्यो नि त्यो कुराहरू। यही हो, यही हो। त्यसैले व्यवस्था सबै गलत हुँदैनन्, व्यवस्थाको लागि होइन, तर व्यवस्थामा यी चलाउने मान्छे गलत भएका हुन्। भ्रष्टाचार सबै यिनीहरूले सफेद बनाए, भ्रष्टाचारलाई चाहिँ संस्थागत गरे, यो भ्रष्टाचारलाई चाहिँ संस्थागत गरेको भन्न मिल्छ। त्यसकारण यी कुराहरूको कारणले गर्दा यो व्यवस्था अवस्था परिवर्तन, मुलुकको अवस्था परिवर्तन गर्न व्यवस्था परिवर्तन गर्नुपर्छ। यो चाहिँ संवैधानिक राज संस्था अनि सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन हिन्दू राष्ट्र यो देशको पहिचानको लागि आवश्यक छ र त्यस पछाडि यो संहिता खारिज गर्नुपर्छ अनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ। केही कुराहरू परिवर्तन गरेर अगाडि लानुपर्छ भन्ने कुरा, देश अक्षुण्ण रहनुपर्छ अनि देशलाई चाहिँ दीर्घकालसम्म हाम्रा धेरै पछाडिका पुस्ताहरूले पनि सिङ्गो एउटा मुलुक हेर्न पाउनुपर्छ भन्ने कुरामा चाहिँ हामी अडिग छौँ।